मलाई पनि सँगै मारेरै गएको भए हुन्थ्यो यार। मलाई बाँच्न धेरै गाह्रो भयो। आमालाई खुसी दिन्छु भनेर हिँडेको थिएँ, कहाँबाट कस्तो दिनमा भेट भएछ तँसँग यार। आज यस्तो ठाउँमा लगेर छोडिस् नि होइन, कसम भएदेखि तँ गइस् तेरो लागि जान पनि सक्दिनँ, आज बाँच्न पनि सक्दिनँ। तैँले मलाई सजिलैसँग मनबाट निकालेर गइस्। आज हेर्न यार, तेरो लागि यस्तो धेरै तडपिरहेको छु म, यस्तो धेरै तडपिरहेको छु, देख्दैन कसैले मेरो आँसु, मेरो पीडा। गाह्रो भयो यार मलाई। बिहान उठ्ने बित्तिकै तेरो मेसेजको आदत बनाइदिस् मलाई। अझै पनि यो 4-5 महिनामा म तेरो मेसेजको लागि फोन चेक गर्छु यार। म जन्मेबाट अहिलेसम्म यति धेरै रोएको थिइनँ होला जति मैले तँलाई माया गरेर रुन पाएँ। कति लामो आयु होला मेरो, कति तर्पिनु होला म। तँसँग मेरो कस्तो दिनमा भेट भएछ यार। आज मलाई लगिदियो भगवान् यार, म सक्दिनँ। त्यही पीडा हुँदो रहेछ यार लास्टै। मलाई पनि किन मारेर गएन। आज हेर्न म मरिसकेँ यार। सास जाँदैन, बाँच्न मन छैन। मसँग बोल्ने, मसँग आउने मान्छेलाई पनि म तेरो कारणले गर्दा माया दिन सकिरहेको छैन यार। मलाई साथ दिने मान्छेलाई पनि म तेरो कारणले गर्दाखेरि साथ दिन सकिरहेको छैन। न मैले कुनै फ्रेन्डसिप निभाउन सकिरहेको छु, न मैले मेरो आमालाई खुसी दिन सकिरहेको छु, न मेरो भाइलाई मैले खुसी पार्न सकेँ। म कस्तो थिएँ, कस्तो बनाएर छोडिस् यार। मलाई कसैको टेन्सन पनि थिएन, न मलाई खान नलाउन, न मलाई केही कुराको टेन्सन थियो, न मलाई केही कुराको टेन्सन थियो। मैले माया पाइरहेको थिएँ मेरो आमाबाट, मलाई चाहिएको थिएन यार। तैँले मलाई प्रमिस गरिस्, म सधैँभरि तेरो बाउ जस्तो बनेर साथमा हुन्छु। आज तैँले बनाएको ती म्यासेजहरू पढ्दा नि मलाई रुन मन होइन, रिस उठ्छ। कति बिना पागल थियो म तेरो ती मायामा आएँ, ती कुरामा आएँ, त्यो कुरा तेरो झुटो थियो। आज हेर्न। मलाई पनि सँगै मारेरै गएको भए हुन्थ्यो यार। मलाई बाँच्न धेरै गाह्रो भयो। आमालाई खुसी दिन्छु भनेर हिँडेको थिएँ, कहाँबाट कस्तो दिनमा भेट भएछ तँसँग यार। आज यस्तो ठाउँमा लगेर छोडिस् नि होइन, कसम भएदेखि तँ गइस् तेरो लागि जान पनि सक्दिनँ, आज बाँच्न पनि सक्दिनँ। तैँले मलाई सजिलैसँग मनबाट निकालेर गइस्।
अझ हेर्न यार, तेरो लागि यस्तो धेरै तडपिरहेको छु म, यस्तो धेरै तडपिरहेको छु, देख्दैन कसैले मेरो आँसु, मेरो पीडा। गाह्रो भयो यार मलाई। बिहान उठ्ने बित्तिकै तेरो मेसेजको आदत बनाइदिस् मलाई। अझै पनि यो 4-5 महिनामा म तेरो मेसेजको लागि फोन चेक गर्छु यार। म जन्मेबाट अहिलेसम्म यति धेरै रोएको थिइनँ होला जति मैले तँलाई माया गरेर रुन पाएँ। कति लामो आयु होला मेरो, कति तडपिनु होला म। तँसँग मेरो कस्तो दिनमा भेट भएछ यार। आज मलाई लगिदेऊ भगवान् यार, म सक्दिनँ। लास्टै पीडा हुँदो रहेछ यार, लास्टै। मलाई पनि किन मारेर गएन? आज हेर्न म मरिसकेँ यार। सास जाँदैन, बाँच्न मन छैन। मसँग बोल्ने, मसँग आउने मान्छेलाई पनि म तेरो कारणले गर्दा माया दिन सकिरहेको छैन यार। मलाई साथ दिने मान्छेलाई पनि म तेरो कारणले गर्दाखेरि साथ दिन सकिरहेको छैन। न मैले कुनै फ्रेन्डसिप निभाउन सकिरहेको छु, न मैले मेरो आमालाई खुसी दिन सकिरहेको छु, न मेरो भाइहरूलाई मैले खुसी पार्न सकेँ। म कस्तो थिएँ, कस्तो बनाएर छोडिस् यार। मलाई कसैको टेन्सन पनि थिएन, न मलाई खान नलाउन, न मलाई केही कुराको टेन्सन थियो, न मलाई केही कुराको टेन्सन थियो। मैले माया पाइरहेको थिएँ मेरो आमाबाट, मलाई चाहिएको थिएन यार। तैँले मलाई प्रमिस गरिस्, म सधैँभरि तेरो बाउ जस्तो बनेर साथमा हुन्छु। आज तैँले बनाएको ती म्यासेजहरू पढ्दा नि मलाई रुन मन होइन, रिस उठ्छ। कति बिना पागल थिएँ म तेरो ती मायामा आएँ, ती कुरामा आएँ, त्यो कुरा तेरो झुटो थियो। आज हेर्न।